मेरो योनिबाट सेतो पानी बग्छ, यो धेरै समय भयो र बिहे पनि भएको छैन, अब के गर्ने होला? मेरो योनि चिलाउँछ र योनि वरिपरि सानो बिमिरा आएको छ, यसको उपचार कसरी गर्न सकिन्छ त? यस्ता खालका प्रश्नहरू कमेन्ट बक्समा धेरै आइरहेका हुन्छन्। आज तपाईँको प्रश्नलाई समेट्दै यो भिडियो तयार पार्दैछु। तपाईँलाई यस्ता लक्षणहरू देखा परेका छन् भने यौन रोगको सङ्क्रमण पनि हुन सक्छ। त्यसैले आजको यो भिडियोमा कस्ता कस्ता किसिमका लक्षण देखिए भने यौन रोग हुन सक्छन् त, यस्तो रोगको कसरी उपचार गर्ने त, यौन रोगबाट कसरी बच्न सकिन्छ, सबै कुरा भिडियोबाट तपाईँलाई सम्झाउने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँ जस्तै समस्या भएका अरू साथीहरूलाई पनि भिडियो सेयर गरेर सहयोग गर्नुहोला, ताकि तपाईँको एक सेयरले यौन समस्या भएको व्यक्तिको समस्या समाधान हुनेछ। नमस्ते, नेपाल सञ्जालमा तपाईँलाई हार्दिक स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु यौन रोगको परिचयबाट। यौन रोग भएको व्यक्तिसँग यौन सम्पर्क राख्दा सर्ने रोगहरूलाई नै यौन रोग भनिन्छ। यस्ता यौन रोगहरू प्रायःजसो यौन सम्पर्कबाट सर्ने भए तापनि अन्य कारणहरू जस्तै सङ्क्रमित गर्भवती आमाबाट बच्चामा रगतको माध्यमबाट पनि यौन रोगहरू सर्न सक्छन्। भाइरस तथा ब्याक्टेरियाहरू यौन रोगका कारणहरू हुन्। नेपालमा निम्न प्रकारका यौन रोगहरू देखिएका छन्। पुरुषहरूमा देखिने यौन रोग र महिलाहरूमा देखिने यौन रोग। पुरुषहरूमा देखिने यौन रोगहरू रहेका छन् मूत्रनलीबाट पिप बग्ने धातु रोग, यौन अङ्गमा घाउ हुने भिरिङ्गी रोग, यौन अङ्गमा मसिना पानीका फोका जस्ता देखिने हर्पेस भनिने रोग, अन्डाको सुन्निने रोग, कासमा गाँठा देखिने एक प्रकारको रोग, यौन अङ्गमा मुसा जस्तो मासु पलाउने रोग। त्यस्तै महिलाहरूमा पनि यौन अङ्गमा घाउ हुने भिरिङ्गी रोग, योनिबाट पानी बग्ने रोग, पाठेघरको मुख सुनिने रोग, यौन अङ्गमा पानीको फोका जस्तो देखिने हर्पेस भनिने रोग, यौन अङ्गमा मुसा जस्तो मासु पलाउने रोग। अब तपाईँलाई लाग्न सक्छ के म यो रोगबाट जोखिममा छु त? यदि तपाईँ एक वा एकभन्दा बढी व्यक्तिहरूसँग कन्डमको सही तरिकाले प्रयोग नगरी यौन सम्पर्क राख्नुहुन्छ भने तपाईँ यौन रोगको जोखिममा हुनुहुन्छ। तपाईँलाई यस्ता खालका लक्षणहरू देखिए भने तपाईँ यौन रोगको जोखिममा छु भनेर बुझ्नुपर्छ। महिलाहरूको योनि वरिपरि चिलाउनु, योनिबाट गन्हाउने पानी बगिरहनु, तल्लो पेट दुख्नु, महिनावारी अनियमित हुनु, पुरुषको लिङ्गबाट पिप बगिरहनु, यौन सम्पर्क राख्दा वा पिसाब फेर्दा यौनाङ्ग वरिपरि चिलाउने तथा ससाना खटिराहरू देखा पर्नु, घाउ देखिनु, योनि वरिपरि ग्रन्थीहरू सुनिनु, ज्वरो आउनु तथा योनि वा योनिको वरिपरि मासु पलाउनु, गुदद्वार मैथुन गर्ने व्यक्तिको गुदद्वार दुख्नु तथा पिप बग्नु। माथि उल्लेखित मध्ये एक वा बढी लक्षणहरू देखिएमा तत्काल यौन रोगको जाँच गराउनुपर्छ। लक्षण नदेखिए तापनि आफूमा कुनै पनि यौन रोग नभएको सुनिश्चित गर्न पनि समय समयमा यौन रोगको परीक्षण गराइरहनुपर्छ। यौन रोगमा सबैभन्दा बढी देखिने भिरिङ्गी रोग हो। यसका लक्षणहरू यसरी तपाईँले छुट्याउनुपर्छ। पुरुषमा भिरिङ्गीको पहिलो लक्षण लिङ्गमा सफा र नदुख्ने घाउ देखिनु हो। महिलाहरूमा भिरिङ्गीको पहिलो लक्षण योनिभित्र वा योनिको वरिपरि ससाना घाउहरू देखिनु हो। यस्ता घाउहरू नदुख्ने हुनाले घाउ भएको छ भनेर थाहा नहुन पनि सक्छ। यस्ता घाउहरू 3 हप्तादेखि 6 हप्ताभित्र बिना उपचार आफै हराएर जान्छन्। यदि भिरिङ्गीको समयमै उपचार नगराएमा यी घाउहरूबाट भिरिङ्गीका जीवाणुहरू रगतमा सर्न पुग्छन्। रगतमा भिरिङ्गी प्रवेश गरिसकेपछि यसले विभिन्न खालका समस्याहरू पैदा गर्न सक्छ। यसको सामान्य लक्षण शरीरमा चिलाउने धर्सा हुनु हो। घाउ भएको 2 हप्तादेखि 2 महिनासम्म यस्ता धर्सा देखा पर्छन्। कहिलेकाहीँ हत्केला तथा पैतालामा पनि यस्ता धर्सा तथा घाउहरू देखा पर्छन्। भिरिङ्गीका अन्य लक्षणहरूमा ज्वरो आउनु, घाँटीमा घाउ हुनु, ग्रन्थीहरू सुन्निनु आदि हुन्। कुनै पनि लक्षण नदेखिए पनि यौन रोगको शङ्का गर्न सकिन्छ, किनभने कोही रोगहरूले कुनै पनि लक्षण नदेखाउन सक्छन् वा रोग आफै निको भएर गएको जस्तो लाग्न सक्छ। भिरिङ्गीले कुनै पनि समयमा लक्षण नदेखाउन पनि सक्छ। महिलाहरूमा प्राय यौन रोगका लक्षणहरू नदेखिन सक्छन्। यस्तो अवस्थामा जोखिम हेरी स्वास्थ्य संस्थामा जचाउन जानुपर्छ। यौन रोगहरूको पहिचान या त लक्षणबाट हुन सक्छ या प्रयोगशाला जाँच गरेर थाहा पाउन सकिन्छ। लक्षणहरू नदेखिएका यौन रोगहरूलाई प्रयोगशालामा जाँच गरेर मात्र पहिचान गर्न सकिन्छ। यौन रोगको उपचार गराइएन भने यी समस्याहरू आउन सक्छन्, जस्तै धातु रोगले महिलालाई बाँझोपन हुने समस्यालाई निम्त्याउन सक्छ। यौन अङ्गको मुसाका कारणबाट पुरुषको लिङ्ग तथा महिलाको पाठेघरको मुखमा क्यान्सर हुन सक्छ। गर्भवती महिलामा धातु रोग भएको खण्डमा नवजात शिशुमा अन्धोपन आउन सक्छ। भिरिङ्गीका कारणले मानसिक असन्तुलन र मुटुको रोग जस्ता समस्याहरू आउन सक्छ र यी सङ्क्रमणहरूको रोकथाम पनि गर्न सकिन्छ। यौन रोगको सङ्क्रमणबाट बच्ने एकमात्र उपाय यौन सम्पर्क नराख्नु हो। यदि तपाईँले यौन सम्पर्क राख्नुहुन्छ भने एक विश्वासिलो व्यक्ति बाहेक अरूसँग यौन सम्पर्क नराख्नुहोस्। हरेक पटकको यौन सम्पर्कमा योनिमा होस् अथवा मुखमा अथवा मलद्वारमा कन्डमको सही र नियमित प्रयोग गर्नुपर्छ। रोगले जटिल रूप लिन वा अन्य व्यक्तिहरूमा सर्नबाट बचाउनको लागि समयमै स्वास्थ्यकर्मीबाट उपचार गराउनुपर्छ। यौन रोग देखा परेपछि स्वास्थ्यकर्मीको सल्लाह बमोजिम औषधि नियमित सेवन गर्नुपर्छ।
यौन रोग देखा परेपछि यौन साथीको पनि पूर्ण रूपमा उपचार गर्नुपर्छ। भिरिङ्गीको उपचार के छ त? भिरिङ्गीलाई पेनिसिलिन नामक औषधिको सहायताबाट उपचार गर्न सकिन्छ। पेनिसिलिन सुईको माध्यमबाट दिइन्छ। यदि पेनिसिलिन तपाईँलाई फाप्दैन भने उपचार गराउनुभन्दा अघि स्वास्थ्यकर्मीसँग सल्लाह गर्न जरुरी हुन्छ। यदि तपाईँमा भिरिङ्गीले जटिल रूप लिइसकेको छ भने तपाईँलाई विस्तृत उपचारको आवश्यकता पर्छ। यस्तो उपचार स्वास्थ्यकर्मीको निगरानीमा वा स्वास्थ्य केन्द्रमा गर्न सकिन्छ। अब भिरिङ्गीको उपचार गरिसकेपछि भिरिङ्गी निको भयो भन्ने कसरी थाहा पाउने त? उपचारपछि पनि तपाईँको स्वास्थ्यकर्मीले तपाईँलाई पटक पटक स्वास्थ्य जाँचको लागि बोलाइरहनुहुन्छ। यस्तो जाँचबाट औषधिले भिरिङ्गीका कीटाणुहरू मारेको देखिन आएमा भिरिङ्गी निको भएको मानिन्छ। अब धेरैको प्रश्न हुन्छ, यौन रोग र एचआइभी बीच के सम्बन्ध रहेको छ त? यौन रोगका कारण यौन अङ्गमा हुने घाउहरूबाट एचआइभीलाई शरीरभित्र प्रवेश गर्न सजिलो हुने हुनाले यौन रोग भएका व्यक्तिहरूलाई एचआइभी सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। त्यसैले यौन रोगबाट बचौँ, स्वस्थ रहौँ, खुसी रहौँ। यदि तपाईँलाई यौन रोग लागेको शङ्का लागेको छ भने छिट्टै नै उपचार केन्द्रमा गएर उपचार गराउनुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो च्यानलबाट हामीले यस्तै खालका अन्य भिडियोहरू पनि लिएर आउनेछौँ। यदि तपाईँमा कुनै पनि समस्या छन् भने कमेन्ट बक्समा तपाईँको समस्या छोड्नुहोला। तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु।